म एउटा कुरा भन्दै थिएँ हजुरहरूलाई, एकछिन ध्यान दिनुहोस्, एकछिन बसिदिउँ, एकछिन बसिदिउँ र कुरा सुनिदिउँ। म के कुरा भन्दैछु भनेदेखि हामीले कुल पूजाको आकाङ्क्षा, इच्छा 3 वर्ष अगाडि राखेका थियौँ। यो तेस्रो पटकको पूजा हो। धुपगेटको चाहिँ जीवन अधिकारीको आवासबाट सुरु भएको यो यात्रा चल्दै चल्दै पहिलो पूजा गोविन्द हरिगोविन्द कश्यपको घरबाट पहिलो पूजा भयो, दोस्रो पूजा रामु अधिकारीको घरबाट भयो, तेस्रो पूजा यहाँ सुरेश अधिकारीको घरमा सम्पन्न हुन गइरहेको छ। अब के छ नि भनेदेखि म एउटा कुरा हामी सबैलाई चाहिँ आफ्ना बन्धुहरूलाई चाहिँ भन्न चाहन्छु। के भन्न चाहन्छु भनेदेखि हामी आफ्ना सम्प्रदायकाहरूको चाहिँ हेऱ्यौँ भनेदेखि उनीहरूको यस्तो कुल पूजा कस्तो के हुन्छ म जान्दिनँ, तर एउटा सिखको चाहिँ गुरुद्वारा कहीँको पनि सिख होस्, उसले ऊ सिख हो भनेदेखि त्यो गुरुद्वारामा आश्रय पाउँछ, खान पाउँछ, बस्न पाउँछ, उसलाई आनन्द हुन्छ। एउटा इस्लामिक धर्म अपनाउनेको पनि उसको मस्जिद हुन्छ, उहाँ जान्छ, उहाँ गएर चाहिँ उसले नमाज पढ्छ, वजु गर्छ, वजु भनेको चाहिँ यसो उल्टो हात धोएर त्यसो गर्ने काम वजु भनिन्छ, त्यो गर्छ। अनि नमाज पढ्छ, नमाज खानापिना त्यहाँ पनि पाउँछ। हामी हिन्दूहरूको पनि ठाउँ ठाउँमा भए तापनि यो बोर्डर इलाका हो, पारिपट्टि नेपाल, यतापट्टि इन्डिया, कहिलेकाहीँ बोर्डर ठ्याक्कै बन्द हुन्छ, यताको यतै उताको उतै हुन्छ। यहाँदेखि आसाम, अरुणाचल प्रदेश, मणिपुरबाट आउने यहाँ आएर ठ्याक्कै रोकिन्छन्, बाहिरबाट आउने पनि यता गाडी उठाउँछ कहिलेकाहीँ। त्यस्तो अवस्थामा एउटा हाम्रो यस प्रकारको कुल पूजा प्रतिष्ठान संस्थान होस्, जो कि चाहिँ काश्यप गोत्रको होस्, तर सनातन परम्पराका चाहिँ अवलम्बीहरू चाहिँ उनीहरूले सबैले शरण पाउन् होस्। यहाँ गयो भने चाहिँ एक रात बस्न र एक छाक खान पाइन्छ, यसो पानीको बन्दोबस्त छ, पिउने बन्दोबस्त छ, नुहाउने बन्दोबस्त छ। हामीले लक्ष्य यो राख्नु पर्यो कि त्यो लक्ष्यले मैले हामीले चाहिँ चलाएको यो कुल प्रतिष्ठानले चाहिँ कुल पूजा त एक ठाउँमा छँदैछ, वर्षमा एकपल्ट गरिन्छ, तर ती आगन्तुक आफ्नै भाइ बन्धुहरूले चाहिँ दुःख नपाउन् भन्ने चाहिँ हामीहरूले मनमा राख्नुपर्ने। केही कमाएको चिजहरू पनि त्यसमा अलिकति दान पुण्य गर्दाखेरि त्यस प्रकारको संस्थान खडा हुन सक्छ। असम्भव केही छैन, असम्भव केही छैन, हामीले चाहियो भने हुन्छ। तसर्थ म त यहाँसम्म भन्छु कि हाम्रा पुरोहितहरूले पनि पाएको दक्षिणामा चाहिँ 5% दक्षिणा यस्ता सेवा कार्यमा लाउनु पर्ने हो। वकिलहरूले पनि कमाइमा चाहिँ त्यसमा 5-7% चाहिँ दक्षिणा यस्ता त्यो कमाइ त्यहाँ लाउनु पर्ने हो। अनि त्यस्तै गायक र फिल्म निर्माताहरूले पनि त्यसमा चाहिँ योगदान गरेर चाहिँ केही एउटा प्रतिष्ठान बनाएर यो कसको त भन्दाखेरि काश्यप गोत्रीय अधिकारी कुल पूजाको हो, तर यहाँ शरण भने सबैले चाहिँ पाउँछन् भन्ने धारणाले त्यहाँ आउन सकुन्, हेर्न सकुन्, बुझ्न सकुन्, उनीहरूले त्यसको चाहिँ आनन्द लिन सकुन् भन्ने मेरो कामना हो। यो कामना पूर्ण हुनु नहुनु ईश्वरको हातमा छ, तर हामीले त्यस्तो गर्न सक्दा कस्तो पर्ला यसका बारेमा तपाईँहरू आत्मचिन्तन गर्नुहोला। कति के गर्दाखेरि ठिक पर्छ, गर्नु ठिक हो कि होइन, यसले हामीलाई लाभ गर्छ कि गर्दैन। लाभ हानि भन्दा पनि त्यो मान्छेले त्यो दुःख पाएकाले सुख पाउनु पर्यो, अलिकति शान्ति पाओस् भन्ने मेरो धारणा हो। धन्यवाद। अब म।